सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
हाम्रो मोबाइलको लागि ब्याट्रीको चार्ज एकदम नै आवश्यक हुन्छ। हामी विभिन्न ठाउँमा जान्छौँ, मोबाइललाई चाहिँ बिहानदेखि बेलुकासम्म चलाउँछौँ र यदि ब्याट्री भएन भने, ब्याट्री चार्ज भएन भने हामीले आफ्नो मोबाइललाई चलाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो मोबाइलमा चाहिँ ब्याट्री चार्ज राख्नुपर्ने हुन्छ र यदि तपाईँ बाहिर हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने तपाईँको मोबाइलको ब्याट्री एकदम नै चार्ज खतम हुन गइरहेको छ भने अब चिन्ता गर्नु पर्दैन। किन भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आज म तपाईँहरूको लागि एउटा पावर ब्याङ्कको अनबक्स गर्न गइरहेको छु, रिभ्यू गर्न गइरहेको छु। पक्कै पनि हेर्नुहोला। 10,000 mAh power ब्याङ्कको म अनबक्स गर्न गइरहेको छु। त्यस्तै नै सबभन्दा राम्रो कुरा के रहेको छ भन्दाखेरि यसको साइज चाहिँ एकदम स्लिम र पोर्टेबल रहेको छ। तपाईँले जहाँ पनि लान सक्नुहुन्छ। यसको साइज चाहिँ एकदम स्लिम रहेको छ र पोर्टेबल रहेको छ। त्यसै नै तपाईँले यो पावर ब्याङ्कमा चाहिँ दुईटा युएसबी पोर्ट्स पाउन सक्नुहुन्छ। एकैचोटि तपाईँले दुईटा मोबाइललाई चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै नै सबभन्दा राम्रो पक्ष यसको के रहेको छ भने तपाईँले 1 वर्षको वारेन्टी पाउन सक्नुहुन्छ यो पावर ब्याङ्कको। Let's unbox it. नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ प्रकारको भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। आजको विषयवस्तुतिर लागौँ। त्यस्तै नै ब्याकमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कम्पनीको नाम रहेको छ my power, model number M1025। त्यस्तै नै कोर क्यापेसिटी 10,000 mAh देख्न सक्नुहुन्छ। इनपुट 5 भोल्ट रहेको छ, 2 एम्पियर। त्यस्तै नै आउटपुट चाहिँ 5 भोल्ट 2.1 एम्पियर रहेको छ। चार्जिङ टाइम 6 टु 7 आवर्स रहेको छ, इनपुट 5 भोल्ट रहेको छ। त्यस्तै गरेर तपाईँले यहाँ स्पेसिफिकेसन साइज देख्न सक्नुहुन्छ, प्रोडक्ट वेट 175 ग्राम रहेको छ। र त्यस्तै नै तपाईँले पावर ब्याङ्कमा LED indicator, USB output, micro input र त्यस्तै नै युएसबी आउटपुट देख्न सक्नुहुन्छ दुईटा। यसलाई चाहिँ हामी अब अनबक्स गरौँ। यहाँ ऱ्यापर रहेको छ, यो ऱ्यापरलाई म हटाउँछु। त्यसपछि यहाँ मेरो हातमा आइसकेको छ। यहाँ चाहिँ यसलाई चाहिँ ओपन गरौँ। ओपन गरिसकेपछि यो कभरलाई यता राखौँ, काम छैन। त्यसपछि यहाँ चाहिँ मेन प्रोडक्ट रहेको छ, यसलाई यहाँ राखौँ। त्यसपछि यहाँ भित्र के रहेको छ हेरौँ। अझ पनि इनसाइडमा यहाँ चाहिँ म्यानुअल रहेको छ। यहाँ चाहिँ तपाईँले युजर म्यानुअल पाउन सक्नुहुन्छ पावर ब्याङ्कको। यहाँ चाहिँ तपाईँले जानकारी लिन सक्नुहुन्छ यो पावर ब्याङ्कको बारेमा चाहिँ। त्यस्तै यहाँ चाहिँ युएसबी चार्जिङ केबल देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै यहाँ चाहिँ हाम्रो मेन प्रोडक्ट यहाँ रहेको छ। अब यसलाई म ओपन गर्छु यहाँबाट। त्यसरी नै यहाँ चाहिँ कम्पनीको नाम देख्न सक्नुहुन्छ my power भनेर। र यहाँ चाहिँ तपाईँले इन्डिकेटर देख्न सक्नुहुन्छ, इन्डिकेटर यहाँ लेड इन्डिकेटर यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। त्यसपछि यहाँ चाहिँ कोर क्यापेसिटी देख्न सक्नुहुन्छ, 10,000 mAh रहेको छ। र यहाँ चाहिँ अरू इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ, मोडेल नम्बर र इनपुट आउटपुट देख्न सक्नुहुन्छ, पावर। त्यस्तै नै यहाँ चाहिँ मिडलमा माइक्रो इनपुट देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ तपाईँले दुईटा युएसबी चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ तपाईँले, यहाँ एउटा रहेको छ, यहाँ एउटा रहेको छ। साथीहरू, यो पावर ब्याङ्कको साइज सानो भए पनि यसको काम चाहिँ धेरै नै ठुलो रहेको छ। त्यस्तै म तपाईँलाई अब यो मोबाइललाई चार्ज गरेर देखाउन गइरहेको छु। त्यस्तै नै तपाईँले यहाँ युएसबी केबल युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यस्तै गरेर म युएसबी केबल युज गरेर देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईँले मोबाइलमा सबभन्दा पहिले कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मोबाइलमा कनेक्ट गर्नुहोला। त्यस्तै नै यहाँ चाहिँ म पावर ब्याङ्कमा युज गर्न गइरहेको छु, यहाँ चाहिँ कनेक्ट गर्न गइरहेको छु। र त्यसपछि यहाँ मोबाइल चार्ज भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोबाइल चार्ज भइरहेको छ। यहाँ चाहिँ मोबाइल चार्ज भइरहेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले दुईटा मोबाइललाई एकैपल्ट चार्ज गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यसमा चाहिँ दुईटा युएसबी चार्जिङ पोर्ट तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अर्को रहेको छ। त्यसपछि तपाईँले यहाँ चार्ज भइरहेको बेलामा लेड इन्डिकेटर पनि देख्न सक्नुहुन्छ र यो पावर ब्याङ्कमा कतिको चार्ज स्टोर रहेको छ त्यो यो लेड इन्डिकेटरबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यहाँ मोबाइल चार्ज भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। My power कम्पनीको नाम रहेको छ, मोडल रहेको छ M1025, 10,000 mAh को यो चाहिँ पावर ब्याङ्क रहेको छ। त्यसै नै यहाँ चाहिँ तपाईँले स्लिम एन्ड पोर्टेबल पाउन सक्नुहुन्छ, डुअल आउटपुट युएसबी पोर्ट्स पाउन सक्नुहुन्छ। त्यस्तै नै तपाईँले 1 इयरको वारेन्टी पाउन सक्नुहुन्छ यो पावर ब्याङ्कको। यो पावर ब्याङ्कको मूल्य चाहिँ नेपाली रुपियाँ 1750 रहेको छ। त्यस्तै नै यो भिडियोको डिस्क्रिप्सनमा गएर यो पावर ब्याङ्कको डाइरेक्ट लिङ्कमा गएर तपाईँले यो पावर ब्याङ्कलाई अहिले तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
त्यस्तै नै तपाईँले यहाँ कार्ड पनि देख्न सक्नुहुन्छ, my power कम्पनीको वारेन्टी कार्ड। र त्यस्तै नै यहाँ यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ, जुन बेला तपाईँले यो पावर ब्याङ्क किन्नुहुन्छ त्यति बेला यहाँ चाहिँ तपाईँले आफ्नो इन्फर्मेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ चाहिँ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईँको सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा सानो रिक्वेस्ट गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसमा बेल आइकनमा प्रेस चाहिँ गर्न नबिर्सिनुहोला। नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।